मूल राजनीतिक दलहरू नै फागुन 21 को निर्वाचनमा किन सकारात्मक हुन नसकेका?
84 को चुनाव 82मा गर्ने अवस्थामा दिमागमै तपाईँको केही कुरा छैन, चुनावको बारेमा सोध्नु भएकै छैन, तयारी केही नै छैन, अनि फेरि तपाईँको बारेमा आवाज उठाएर आन्दोलन भएको छ। यो के को लागि आन्दोलन? यो 20 वर्ष, 30 वर्ष, 27, 28 वर्षभन्दा मुनिका युवाहरूले गरेको आन्दोलन जसको नेतृत्व छैन र उनीहरूले के भनेका छन् त भ्रष्टाचार विरोधी र मौलिक हक र यो मिडिया सम्बन्धी कुराहरू, यति कुरालाई लिएर चाहिँ भएको छ। त्यसको इन्टेन्सिटी, यसको भोल्युमले गर्दाखेरि चाहिँ एउटा निर्वाचनसम्म चाहिँ गर्नुपर्ने अवस्था हो। संविधानभन्दा बाहिर गएर यिनीहरू किन मान्दैनन् त? हामीले बनाएको संविधान हो, 72को संविधान हामीले निर्माण गरेको हो, संविधानभन्दा बाहिर गएर निर्णय भएको छ, प्रधानमन्त्री बाहिरबाट आएको छ। हिजोसम्म केपी ओलीको हामी भाषण सुनिरहेका थियौँ। हामी कुनै पनि हा हो गरेर आएको सरकारलाई हामी मान्दैनौँ, यसले चुनाव गर्न सक्दैन, सेक्युरिटी गार्ड गर्न सक्दैन, यो चिज नै आएको थियो। त यो स्थितिमा चाहिँ अब यो चुनाव चाहिँ सम्भवतः ठुला दलको लागि अलिकति अहितकारी र अलिक घातक हुन्छ कि भन्ने सम्भावना चाहिँ अनुमान गर्न सकिन्छ।